कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 मा रहेको ऐतिहासिक गोदावरी आर्यघाटको स्तरोन्नति र समुचित व्यवस्थापन कार्य तीव्र गतिमा अघि बढाइएको छ। स्थानीय तहको प्राथमिकतामा रहेको आर्यघाट क्षेत्रको पूर्वाधार विकासका लागि चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित निर्माण कार्य भइरहेको हो। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टका अनुसार उक्त आयोजना अन्तर्गत 7वटा दाह संस्कार स्थल, नुहाउने धाराहरू, पानी सञ्चित गर्ने ट्याङ्की, नदी नियन्त्रणका लागि स्पर तटबन्धन, आरसीसी ढलानसहितको सडक पेटी र पार्किङ व्यवस्थापन जस्ता संरचनाहरू निर्माण भइरहेका छन्। सुक्खा मौसममा देखिने पानी अभावको समस्या समाधानका लागि पानी पोखरी निर्माण कार्य पनि तीव्र रूपमा अगाडि बढाइएको छ। निर्माणको जिम्मा जगदम्बा भवानी जीवी नामक निर्माण कम्पनीले लिएको हो। नगर प्रमुख भट्टले सम्पूर्ण कार्यहरू निर्धारित समयभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्न निर्देशन दिएका छन्।
आजको डेटमा पनि तपाईँहरू देखिरहेको छु खोलामा पानी छैन, चाहिँ हामीले मसिन चलाएर हामी पानीको व्यवस्थापन गरिरहेको अवस्था अहिलेसम्म। र मेरो एउटा लक्ष्य नै के थियो भने कमसेकम यो एउटा धार्मिक रूपमा एउटा आस्थाको केन्द्र हो गोदावरी भने, र यो गोदावरीप्रति आस्था भएर नै हाम्रो कैलाली र कञ्चनपुरको अर्थात् गोदावरीको निकट नजिकमा रहेका चाहिँ पालिकाका 6वटा पालिकाको मान्छेहरूको चाहिँ दाह संस्कार हुन्छ र यसलाई व्यवस्थित बनाउनुपर्छ। र म नगर प्रमुख हुँदै गर्दा यदि भयो भने, मैले जितेँ भने म यो कुरालाई पनि पहिलो प्रायोरिटीमा राख्नेछु भन्ने मेरो आफ्नो चाहना थियो। र सर्वप्रथम हामीले पहिलो पालामा यो बाटोलाई पिचमा पनि हाल्यौँ। अहिले आवतजावत पनि धेरै जसो मान्छेलाई सहजता भएको छ। अब अहिले आएर पार्किङको व्यवस्था पनि हामी मिलाइरहेछौँ। तपाईँहरू देखिराख्नु भएको छ अहिले कन्स्ट्रक्सन पिरियडमै छ, 3 करोडको लगभग लगानी हो। ठेक्का घटेर कतिमा गएको छ त्यो मलाई थाहा भएन, ठ्याक्कै इन्जिनियर साहबहरूलाई थाहा होला यो कुरा। र आजको डेटमा पानी नपाउँदा दाह संस्कार गर्नु गाह्रो छ। हामीले एकजना चाहिँ नगरपुरलाई खटाएर यहीँ राखेर मसिन चलाएर अर्थात् त्यो मोटर चलाएर चाहिँ दाह संस्कार पाइपद्वारा चाहिँ गराइरहेको अवस्था हो। यो बन्यो भने हामी 7वटा चाहिँ बनिरहेको अवस्थामा छ र यो बन्यो भने खोलामा पानी होला नहोला सहजता हुन्छ। र त्यसपछि गएर हामी यो अहिलेको आर्थिक हाम्रो चाहिँ यो वर्षमा अर्थात् अहिलेको असाढमा आइरहेको चाहिँ परिषदमा हामी यसलाई व्यवस्थापन कसरी गर्ने र यसलाई सञ्चालन कसरी गर्ने भनेर एउटा कार्यविधि निर्माण गरेर सबैलाई सहजता हुने किसिमको वातावरण मिलाएर अगाडि जान्छौँ। र अलिकता यो बन्दैन कि समयभित्र भन्ने चिन्ता पनि छ। बडा मुस्किलले ल्याएको बजेट हो र चाहिँ यदि बनेन भने अलिकति त्यसले अलिक देख्दैछु अलिक खतरा हुन्छ कि भन्ने देखिरहेको छु। तर कन्ट्र्याक्टरलाई पनि हामीले अलिकति तपाईँहरू छिटो गरिदिनुहोस् भनेर अनुरोध गरेको परिस्थिति हो। यो बन्यो भने समग्र नगरपालिका 6वटा पालिकाबाट आएका जो दाह संस्कार गर्नका लागि आएका लासहरू हुन्छन् व्यवस्थित तरिकाले उहाँहरूलाई चाहिँ त दाह संस्कार गर्न सजिलो पनि हुन्छ। र तथापि हाम्रो पानीको 5-7वटा धारा पनि बनाउने विचार हामीले गरेका छौँ, अर्थात् यो प्रोजेक्टमा परेको छ र कमसेकम क्रियापत्रीहरूले जो नुहाउँछन् नुहाउँदै गर्दा सजिलो होस् भनेर उहाँलाई स्वास्थ्यका लागि यही हाम्रो प्रोजेक्टको साइडतिर चाहिँ 7-8वटा धाराहरू पनि निर्माण गरेर राख्दा उनीहरूलाई सजिलो होला भन्ने हामीले।
यस्तै गोदावरी नगरपालिकाका इन्जिनियर पूर्ण कुँवरले गोदावरी आर्यघाट व्यवस्थित बनाउनका लागि जगदम्बा भवानीसँग 2081 साल वैशाख 3 गते नगरपालिकाले आयोजना सम्झौता गरेको बताएका छन्। उनले 2 करोड 24 लाख लागत रहेको उक्त कम्पनीसँग ठेक्का सम्झौता 2 करोड 10 लाखमा भएको बताएका हुन्। 7वटा च्यानहरू बनाएर अटोमेटिक पानीबाट फ्लसिङ गर्ने किसिमले डिजाइन भइरहेको बताएका छन्। यस्तै गर्दा फोहोर मैला पनि नदीभित्र कम हुने उनले विश्वास व्यक्त गरेका छन्। अहिले उक्त आयोजनाको 30% निर्माण कार्य सम्पन्न भई असाढ 15 गते निर्माण कार्य सम्पन्न हुने सम्झौता भएको इन्जिनियर कुँवरले बताएका हुन्।
गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी आर्यघाट व्यवस्थित रूपमा बनाउनको लागि यस नगरपालिकाबाट 2081 साल 1 महिना 3 गते जगदम्बा भवानीसँग सम्झौता भई 2082 3/15 गते सम्पन्न हुने गरी त्यो आयोजना सम्झौता भएको छ, जसको कुल लागत 2 करोड 24 लाख रहेको छ। त्यसैगरी उक्त कम्पनीसँग ठेक्का सम्झौता 2 करोड 10 लाखमा सम्झौता भएको छ। यो आर्यघाट 7वटा चिहानहरू बनाएर अटोमेटिक पानीबाट फ्लसिङ गर्ने किसिमले डिजाइन गरिएको छ। यो डिजाइनबाट यहाँ हाम्रो गोदावरी नगरपालिकाभित्र गोदावरी नदीभित्र हुने फोहोर मैलाहरू पनि कम हुनेछ र यो नदी पनि स्वच्छ सफा रहनेछ भन्ने हाम्रो विश्वास छ। यो निर्माण कार्यको प्रगति हेर्दा करिब 30% जति प्रगति भएको देखिन्छ। निर्माण व्यवसायले पनि तोकिएको समयसीमाभित्र कार्य सम्पन्न गर्छु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लागि हामीले यसैको कम के अरे पार्टमा माथि करिब 3 लाख भन्दा बढी लिटर पानी भएको क्षमताको टङ्की चाहिँ निर्माणाधीन रहेको छु। त्यो ट्याङ्कीबाट पानी ल्याएर एकातिर हामी माथि चिहानमा सफा गर्छौँ भने अर्को त्यो चिहानबाट निस्केको फोहोरहरू हामीले देख्नुभएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पाइपबाट फ्लस गरेर सिधा खोलामा बगाउने गरी अटोमेटिक पानीको फ्लस सिस्टमहरू यहाँ चाहिँ राखेको छौँ। स्वाभाविक रूपमा भइहाल्छ। जलाउने सिस्टम हाम्रो 3 बाई 3 मिटर बाई 3 मिटरको हाम्रो चिहान छ होइन। जलाउने सिस्टम भनेको त दाउराबाट नै हो। त्यो दाउराबाट निस्केको फोहोरहरू यो पाइपबाट बगेर कुनै खोलाको इन्डतिर डिस्पोज हुने किसिमको व्यवस्था गरिएको छ। टोटल 7वटाहरू चिहान छ हामीसँग। गएको पाइप भनेको हाम्रो जो चिहान छ त्यो चिहानको माथिबाट चिहान पखाल्दाखेरि त्यो पखालेको पानीहरू तल बग्नलाई बनाएको हो।
परियोजनाका लागि नेपाल सरकार पर्यटन मन्त्रालयबाट 2 करोड रुपैयाँ र सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयबाट 1 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। कुल 3 करोड रुपैयाँको लागतमा सम्पन्न हुन गइरहेको यस आयोजनाले आर्यघाटलाई व्यवस्थित मात्र होइन, वातावरण मैत्री र सभ्य बनाउने अपेक्षा गरिएको छ। स्थानीय बासिन्दाले आर्यघाट क्षेत्रको सुधारसँगै धार्मिक, सांस्कृतिक तथा सामाजिक पक्षलाई समेत सशक्त बनाउने विश्वास व्यक्त गरेका छन्। यस्तै स्थानीय हरि भट्टराईले पहिलेको भन्दा अब बन्ने गोदावरी आर्यघाट पूर्ण रूपमा व्यवस्थित हुनेमा विश्वास व्यक्त गरेका छन्। उनले पहिलाका पानी नहुनेमा दुःख झेल्नु परेको कुराहरूलाई सम्झँदै अबको आर्यघाट पूर्ण रूपमा व्यवस्थित हुनेमा विश्वास व्यक्त गरेका हुन्।
योजनाहरू भइरहेछ। हाम्रो अब इतिहासकै एउटा नमुना योजना बन्छ भन्नेमा हामीले विश्वास गरेका छौँ, किनकि अहिलेसम्म आर्यघाटमा कुनै पनि व्यवस्थापन हुन सकिरहेको थिएन। पछिल्लो चरणमा यस गोदावरी आर्यघाटमा कृष्णपुर नगरपालिका, धनगढी उपमहानगरपालिका, गौरीगङ्गा नगरपालिकाबाट लासहरू आउने, टाढाटाढाबाट लासहरू आउने, तर अलि टाढाटाढाबाट पनि लासहरू आउने, तर व्यवस्थापनको जिम्मेवारी एक्लै गोदावरी नगरपालिकाले गर्नुपर्ने अवस्था थियो। त्यो हाम्रो नगर प्रमुखले जस निभाउनु भयो जस्तो महसुस भयो। अब केन्द्रमा गएर कतिपय समयमा त हामी सँगै पनि थियौँ, ठाउँ ठाउँ मन्त्रालय धाएर सम्पूर्णलाई हार गुहार गरेर ठुलो मेहनतका बावजुद उहाँ यस योजना पार्न सफल हुनुभएको छ। त्यसका लागि मेयर नगर प्रमुख वीरेन्द्र भट्टलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसबाट तमाम छिमेकी पालिकाका स्थानीय आम जनसमुदाय र हाम्रो यस गोदावरी नगरपालिकाका जनसमुदायले लाभ उठाउनुहुनेछ र पहिलाभन्दा धेरै सहज हुनेछ। पानीको अभाव थियो नदीमा, कमसेकम त्यसमा पोखरी भइसकेपछि पानीको पनि सहजता हुने भयो। जलाउनका लागि यहाँबाट खोज्दै माथि शिव मन्दिरसम्म जानुपर्ने अवस्था थियो, सायद त्यसलाई पनि त्यो समस्याबाट पनि हामी पन्छिन्छौँ, त्यसबाट पनि हामीलाई दुःख, त्यो दुःखबाट पनि हामीलाई मुक्ति मिल्नेछ भन्ने विश्वास लिएको छु। एउटा गोदावरीकै गौरवको योजना बन्छ जस्तो लागिरहेछ, किनकि यो द्रुत गतिमा जो कामहरू बढिरहेछ, अब ठेकेदार साथीले कतिको सहयोग गर्नुहुन्छ, कति टाइम काममा समयमा यसलाई सम्पन्न गर्नुहुन्छ भन्ने एउटा पाटो भयो। जे भए पनि जो योजना छ त्यो महत्त्वपूर्ण योजना छ। यसमा अर्को कुरो मेरो के अनुरोध रह्यो भने छिमेकी पालिका यसले सकेको सहयोग गौरीगङ्गाले पनि गरोस्, कृष्णपुरले पनि गरोस्, धनगढी उपमहानगरपालिकाले पनि गरोस्। उहाँहरू आफ्नो जिम्मेवारीबाट पन्छिदिनुहुन्न र गोदावरी नगरपालिकालाई सपोर्ट गर्नुपर्छ र गोदावरी नगरवासीलाई सपोर्ट गर्नुपर्छ। एउटैको मात्र दायित्व र एउटैको सोचले मात्र नभ्याउने भावनाले सम्पूर्ण मैले बोलेका पालिका नगर प्रमुखजीहरूलाई पनि हार्दिक बिन्ती टक्र्याउन चाहन्छु। उहाँहरूले पनि आएर यसमा सपोर्ट गरिदिउन्, यसमाथि नजर लगाइदिउन्, सबै ठाउँका जनता यसबाट लाभान्वित हुने हुन् भन्दै सबैले यस योजनाको गौरव र प्रशंसा गर्नुपर्छ भन्दै।